आज मिति 2082 साल कार्तिक महिनाको 18 गते अर्थात् हाम्री ममतामयी हजुरआमाको 12औं दिन अर्थात् बिदाईको दिन। नमस्कार सबैलाई फेरि पनि मेरो नयाँ ब्लगमा नमस्कार नमस्कार नमस्कार, हृदयदेखि नमस्कार छ मेरो सबै दर्शक, मेरो सबै साथीलाई, मेरो सबै गाइजहरूलाई मेरो नयाँ ब्लगमा गाइज। अनि पानी परेर पानी परेर भन्नुहुन्छ भने हैन, पूर्वमा त यस्तो पानी पर्यो हिजोसम्म, आज चाहिँ छर्लङ्गै दिन भएको छ हैन। अनि पुरा घाम पनि मस्त बाफिएर उहाँबाट आइरहेछ। अनि गाइज हामी चाहिँ आज मेरो हजुरआमा हैन, मम्मीको पनि मम्मीको पनि मम्मी, मेरो बुढी हजुरआमा आज खस्नुभएको जम्मा 12 दिन भयो है। अनि 12 दिन भएर चाहिँ हामी आज हजुरआमालाई बिदाई गर्नलाई सबैजना जाँदैछौँ। मम्मीहरू त अघि गइसक्नुभयो। रेकर्ड गर्ने स्मृति चाहिँ हजुरआमाको घर चाहिँ सुरुङ्गा हो, धेरैजनाले चिनिसक्नु भएको छ होइन। मैले धेरैवटा भिडियो पनि हजुरआमाको हालिसकेको छु अगाडि अगाडि। अनि जतिजनाले चिन्नु भएको छैन उहाँहरूको लागि म भिडियो राखिदिनेछु, कमेन्टमा पनि राखिदिनेछु र डिस्क्रिप्सनमा पनि हालिदिनेछु, हेर्नु होला। हाम्रो बुढी हजुरआमा 96 वर्षको उमेरमा अहिले खसिसक्नु भएको छ, जम्मा 12 दिन भयो र हामी आज 12 दिन हजुरआमालाई बिदाई गर्नलाई सुरुङ्गा जाँदैछौँ गाइज। र यो चाहिँ हाम्रो हजुरआमाको घर। बिहानैदेखि 12 गुरुको पाठ भइरहेको रहेछ। हामी अलिक अन्तिम अन्तिममै पुगेछौँ। आँखामा राख्दा पनि नबिजाउने हाम्री हजुरआमा नहुँदा यो घर पनि खाली खाली लाग्दो रहेछ। यो कोठामा आज के छैन के छैन जस्तो लाग्दो रहेछ। यही कोठामा देखिने हजुरआमा र उहाँको आवाज पनि आज मलाई यही हवनको धुवासँगै उडेर गएको महसुस भयो। उहाँको आवाज अझै पनि मेरो कानमा गुन्जिरहेको छ।
सबैका बा आमाका दाजुभाइ दिदी
आजको कस्तो लाग्यो तपाईँलाई यो माता औँसी?
राम्रो लाग्यो, माता औँसी पनि राम्रो, रमाइलो भयो, रमाइलो भयो, रमाइलो भयो, राम्रो भयो। कति सालको हो त? कति?
यो 82 सालको।
82 सालको माता औँसी।
माता औँसी।
कति सालमा जन्मिनु भएको?
90 हो, 90 सालका
88। भन्सालामा 2 वर्षको हुनुहुन्थ्यो अरे। 88 साल हो। यहाँको बोल्नै सक्दिनँ।
93 पुरा भएर बोल्न सक्नु, बोल्नु नि अनि त्यहाँ
होइन, दम बढ्छ।
उता मतारीको कर्म भइरहेको छ भने हामी सबै यता गफमा लीन थियौँ।
रुँदाखेरि पनि दोषै पाउने रहेछ, नरुँदाखेरि पनि दोषै पाउने रहेछ।
हेर्दा हेर्दै गौदान भएसँगै गुरु दक्षिणा सहित सिधादान पनि गरियो।
यहाँ आउनु अरे।
कनिष्ठ भगिनी भृगु गोत्राय खड्गमाया नाम्नी देव्याय मम सधव ज्ञानु नाम शर्मणो अहं मम तथा च सपितृभ्य। उहाँ काका हुनुहुन्छ एकजना, काकाको नाम नाम कृष्ण प्रसाद नाम शर्मणो अहं मम सपरिवार युग मम विशेषतया अस्माभिर् पिता माता
अस्ति डालो बोक्नेको भनिदिनु है।
तथा च उहाँ के पर्ने सम्बन्ध?
को दाजु?
दाजु सब भ्राता, उहाँको नाम भन्नुपर्छ हौ।
नाम के हो?
नाम थाहा छैन। कालीदाई इति लोक प्रचलित नाम, कालीप्रसाद नाम लोक प्रचलित नाम, कालीप्रसाद नाम शर्मणो अहं मम सपरिवार युतो अहं मम अस्माभिर्माता गंगा देवी नाम्नि देवी अमृतात् प्रथम दिन आरभ्य दशम दिन पर्यन्तं बलि षोडशी श्राद्ध कर्मणि परिपूर्णार्थं चतुर्थ दिने अस्थि सञ्चय श्राद्ध कर्मणि परिपूर्णार्थं तथा च दशम दिने बेटी विसर्जन पूर्वकं समर्पयामि। नमो गोभ्यः श्रीमतीभ्यः सूर्यदेवी एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। आवाहनन्ते कुशको टुक्रा सकिगयो होला नानी। आया देवी माया नाम्नि देव्याय मम तथा च भृगुगोत्राय खड्गमाया नाम्नि देव्याय मम सधव ज्ञानो नाम शर्मणो अहं मम सपरिवार युतो अहं मम विशेषतया अस्माभिर्पिता जाय पिता अस्माभिर्पिता माता अस्माभिर्माता जाय माता।
भाइ गाडी पठाइदियो अरे, गाडी। अँ
सो गाइज, अब यो चाहिँ गुरुकै लागि हो सबै कुराहरू होइन। दानको काम भइरहेको छ अहिलेसम्म पनि। पुच्छर समाए लगतै हामीले यो गर्दै हुन्छ सबै प्रक्रियाहरू होइन। मम्मी बाबाहरूले सपोर्ट गर्दै हुन्छ।
काशी पढाउँदाखेरि यहाँ सामान सहित
आउने मान्छेहरू रोकिनु भएको छैन, आउँदै हुन्छ।
मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। यसो शिरमा पनि फुल राखिदिने उहाँ गुरुआमालाई पनि। श्रेष्ठ लक्ष्मी च पत्नी होरात्रि पार्श्व नक्षत्राणि रूपमस्तु व्याप्तम स्थान खान मुम्बई गाना सर्वलोकमा ईशान। अब मान्नु लु, अब गइदिनु होला, गइदिनु गइदिनु किन विवादित हुनु?
एकछिन बस्दा भइहाल्छ नि। यहाँ मैले
आखिर भरे यसैमा सुतिँदैन हुँदैन।
आमा दाहिनेपट्टि बस्नुपर्छ ल, बाको दाहिनेपट्टि बस्नुपर्छ ल आमालाई। आमा दाहिनेपट्टि राखौँ ल, यसमा चाहिँ यहाँ ठाउँ चाहिँ छोड्नु।
ए मेरो दाहिने हो। चढ्छु म चिसामा पानी पोखेर
अब मजा आयो पूजा गर्न। लु अब हात पुछ्नु, लु हात पुछ्नु, अब हात पुछ्नु, ल अब हात दिनु, अब चाहिँ हो नि त गर्न। लु हात पुछ्नु, अब चाहिँ गुरु गुरुआमाको हात पुछ्ने। त्यो गोडामा मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
रोक्नु चाहिँ हुँदैन है। भगवान् बसेको छन् यहाँ, नमस्कार गर्ने।
ल अब यसो टिका लगाउनु नि, एउटा एउटा दक्षिणा दिएर खुट्टा धुनुपर्छ।
शिरमा भगवान् छन्, यसो नमस्कार गर्नु जहाँ भेटे पनि ढोगेर ठुलो हुँदैन।
तपाईँले गुरुको खुट्टा धुनु पर्यो, तपाईँहरूले गुरुआमालाई त्यो निहुरेर खुट्टा धुनुपर्छ ल। एउटा यसो टिका लगाइदिने, दक्षिणा दिने, अनि निकालिदिनु। बस लु खेला खतम, पैसा हजुर। अब दुईपल्ट खाना बनाएर खाने, त्यो अघि कसले सोध्दैन त माथिको पुरी रोटी खानु हुँदैन आज। त्यो अर्काले पकाएको कम्तीमा तपाईँले नियम बनाएर सके 45 दिनसम्म अरूले पकाएको नखाने। यति यो काम गरेका भित्रकोले पकाए खाए, आफ्ना छोराछोरीले पकाएर दिए खाने, बाहिरको नखाने। अब बाँचे गरे पनि नगरे नियममा चाहिँ बस्ने।
हेर्दा हेर्दै आज मतारीको 12औं पुण्यतिथिको कर्म समापनसँगै पितृप्रसाद पनि ग्रहण गरियो।
गम गम खाउँला। भरे युट्युबमै आउँछ, नडराउ न।
म पनि आउँछु आकाशको भ्लग हो।
अँ।
ल मेरो यता हो, मेरो छोराकोलाई सबैले लाइक सब्सक्राइब गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला। मेरो छोराको बबाल छ भ्लग, हेरिदिनु होला सबैजनाले है। दुई तलामा हुनुहुन्छ, जेनरल वार्डमा हुनुहुन्छ।
सो गाइज, मतारीको काम पनि अब 12 दिन भनौँ न, अब मतारीलाई पनि पठाइयो यहाँबाट होइन। अनि मतारीको घर यो है, अब 12 दिनको काम सकेर अब हामी पनि अब निस्किसक्यो, सबै कामहरू सक्यो अरे होइन।
पुण्यतिथि सक्यो, मतारीको 12 दिने पुण्यतिथि।
पछि अघिदेखि हेरेछ पुरा। सो गाइज, सबैजनालाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सबैसम्म पुऱ्याउनु होला। आजको लागि भने बाई।